व्यवसाय र समाजसेवामा पहिले नै स्थापित गोपाल हमालले धनगढीको मेयरमा निर्वाचित भए लगत्तै सरकारी सेवा सुविधा नलिने घोषणा गर्नुभएको थियो। यो घोषणा केवल सस्तो लोकप्रियताका लागि थिएन भन्ने प्रमाण उहाँले आफ्नो कार्यकालभरिको खर्च विवरणबाट पुष्टि गरिरहनु भएको छ। हमालले हालसम्म राज्यबाट प्राप्त 23,97,000 रुपैयाँ भन्दा बढी रकम शिक्षा र असहायको सहयोगमा खर्च गरिसक्नु भएको छ।
सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पठन पाठनमा सहज पहुँच स्थापना गर्न र शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको थियो। त्यसले एकातिर सिकाइ उपलब्धि वृद्धि र विद्यालय छोड्नुपर्ने बालबालिकाहरू जो अभिभावकको अभिभावकत्वबाट समेत वञ्चित रहेका बालबालिकाहरूको पहिचान गरिसकेपछि त्यस्ता खालका बालबालिकाहरूलाई यो कार्यक्रम लक्षित गरिएको थियो र सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई स्टेसनरी खरिद गर्ने कार्यक्रम अन्तर्गतै 42वटा आधारभूत र धनगढी महानगरपालिकाले 5वटा नमुना विद्यालयको रूपमा सञ्चालन गरेका माध्यमिक विद्यालयहरूमा गरी जम्मा 47वटा विद्यालयका 7,475 जना बालबालिकाहरूलाई 10 लाख बराबरको स्टेसनरी सामग्री वितरण गरिएको थियो। त्यसमा पनि नगर प्रमुखज्यूले आफ्नो सेवा सुविधाबाट पाउने रकम 9,36,400 मात्रै हो भने त्यसमा थप सहयोग नगर प्रमुखज्यूले आफै व्यक्तिगत रूपमा फेरि थप गरेर 10 लाख बराबरको सहयोग सामग्री त्यहाँ वितरण गरिएको थियो।
मेयर हमालको सहयोगको दायरा वर्षैपिच्छे फैलिँदो छ। आर्थिक वर्ष 2079-80मा 9,36,000 भन्दा बढी रकम दृष्टि फाउन्डेसन, मानव सेवा आश्रम र अपाङ्ग सेवा केन्द्र जस्ता संस्थाहरूलाई प्रदान गरियो। तर उहाँको विशेष ध्यान भने खस्कँदो शैक्षिक स्तर सुधारमा केन्द्रित देखिन्छ। अघिल्लो आर्थिक वर्षमा नतिजा कमजोर भएका 17 विद्यालयका करिब 3,500 विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरियो भने चालु आर्थिक वर्षमा 47 विद्यालयका 7,400 भन्दा बढी विद्यार्थीलाई 10 लाख बराबरको स्टेसनरी सहयोग पुर्याइएको छ।
हामी टिचरले पढाइरहेछौँ, तर चाहिँ विद्यार्थी यति विपन्न छन् कि उनीहरूलाई लेख्ने चाहिँ कापी कलम पनि छैन सरकारी स्कुलको, त्यो हालत छ भन्ने कुरा देखिसकेपछि अब कुरा के भने आखिर कसैलाई दिनै पर्ने मैले फेरि कुनै सङ्घ संस्थालाई, त्योभन्दा राम्रो यो देशको भविष्य बनाउने विद्यार्थीलाई खर्च गरौँ भन्ने निर्णय गरेर त्यो दिन चाहिँ निर्णय भएको हो। र त्यो दिनदेखि हामीले कन्टिन्यू यो सरकारी स्कुलहरूको विद्यार्थीहरूलाई विशेष गरी ग्रामीण क्षेत्रमा वैकल्पिक रोजगारी नहुने र चाहिँ नि स्कुलमा भर्ना गरिदिने तर चाहिँ कापी कलम किन्ने, ड्रेस किन्ने पैसा नहुने विद्यार्थीहरू क्षेत्र ग्रामीण भेगको वैकल्पिक रोजगारी नहुने क्षेत्रमा चाहिँ हुने हुँदाखेरि त्यो क्षेत्रलाई टार्गेट गराएर अहिलेसम्म हामीले वितरण गरिरहेछौँ।
मेयर हमालले आगामी वर्षको सेवा सुविधा पनि सामाजिक कार्यमै लगाउने तयारी गर्नुभएको छ। हालसम्मको करिब 39 लाखमा आफ्नै तर्फबाट थप रकम मिसाएर कुल 44 लाख पुर्याउने उहाँको योजना छ। यो अभियानले केवल आर्थिक सहयोग मात्र पुर्याएको छैन, सामुदायिक विद्यालयको नतिजा र विद्यार्थीको उत्साहमा समेत सकारात्मक परिवर्तन देखिन थालेको छ। आफूलाई शासक होइन सेवक ठान्ने यस्ता जनप्रतिनिधिहरू अन्य पालिकाका लागि पनि प्रेरणाका स्रोत बन्न सक्छन्। इमेज समाचारका लागि धनगढीबाट विराज रोस्याराको रिपोर्ट।